हाम्रो बीचमा हुन्छ आदरणीय देशभक्त सर, हजुरलाई स्वागत छ हाम्रो एचटिसी मिडियामा।
धन्यवाद, धन्यवाद छ।
हजुरले लामो समयदेखि यो देशलाई परिवर्तनतिर लानुपर्छ, देशलाई विकासको समृद्धिमा लानुपर्छ, दिनदुखी पीडित जनताको आवाज, सम्पूर्ण नेपाली जनताको आवाज उठाउँदै हिँड्नु भएको छ र अहिले पछिल्लो समयमा सरकार चाहिँ पूर्व राजै चाहिँ दरबारमा, नारायणहिटी दरबारमा छिर्ने भए भनेपछि राजाका समर्थकहरू लाखौँ जनताहरू चाहिँ राजा ल्याउने पक्षमा छन्। कसरी हेर्नु भएको छ यहाँले?
यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। मूलत के छ भन्दाखेरि अब आफू जन्मेको थलो र आफू जन्मेको देश आफू के भन्दा स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज मातृभूमिको रक्षार्थ र देशको चाहिँ इज्जत, सम्मान, प्रतिष्ठा यावत कुराहरूमा के छ भन्दा दिनानुदिन धाराशाही भएको अवस्था पनि छ र हामीले चाहिँ के भन्दा गणतन्त्रलाई स्वीकार गरेको अवस्था हो।
हजुर,
किन यत्रो भनौँ रक्तरञ्जित इतिहासबाट चाहिँ आएको गणतन्त्रलाई राजाले पनि स्वीकार गरेको अवस्था हो।
हो हो
किन भन्दा राजाको पनि गणतन्त्र ल्याउनमा चाहिँ 50% चाहिँ योगदान रहेको कुरा स्वयं चाहिँ नि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि भनिसक्नु भएको अवस्था छ।
हो हो
र अहिले आएर किन देश बनेन, किन चाहिँ युवाहरूले रोजगार पाएनन्, किन चाहिँ देशका चाहिँ समृद्धिका चाहिँ कल कारखानाहरू चाहिँ स्थापित हुन सकेन, बाटोघाटो किन बन्न सकेन, देशमा चाहिँ बहुआयामिक विकासका पाटाहरू किन अगाडि बढेनन्, होइन सदैव चाहिँ हामीले एउटा भिख मगन्तेको देशमा रूपान्तरण किन बनाइयो र चाहिँ कृषिमा क्रान्ति किन भएन, शिक्षामा सुधार किन भएन। जबसम्म कुनै पनि देशको चाहिँ विकास उन्नति समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने सर्वप्रथम शिक्षामा चाहिँ सुधार हुनुपर्छ। शिक्षामा सुधार भएन भने त्यो देश त्यो समाज चाहिँ रूपान्तरण हुन सक्दैन। त्यसैले के भन्छ भन्दा education is the great weapons which is change not only nation all of the world भन्छ कि। त्यो एउटा शिक्षाले संसारलाई परिवर्तन गर्न सक्छ। आज तपाईँले चाहिँ फाइटर विमान देख्नु भएको छ, रकेट देख्नु भएको छ, अब मान्छे मङ्गल ग्रह चन्द्र ग्रहमा पुगिसक्यो भने एउटा त विद्या शिक्षा ज्ञानकै आधारमा चाहिँ एउटा वैज्ञानिकहरूले चाहिँ एउटा प्रस्फुटन गरेर आविष्कार गरेर आज भनौँ आफ्नो राष्ट्रलाई कहाँसम्म पुर्याए भने देशमा आज चाहिँ के भन्दा 18 वर्ष भइसक्यो गणतन्त्र प्राप्ति भएको, धन्य धन्य 35 वर्षसम्म प्रत्यक्ष रूपमा चाहिँ यहाँका चाहिँ एमाले, काङ्ग्रेस होइन र माओवादी समेतका चाहिँ राजनीतिक शक्तिहरूले सत्ताको बागडोर सम्हाले, तथापि जनताले के पाए? त्यो हुनाले अहिले के भन्दा जनताको आक्रोशबाट नै अहिले चाहिँ के भन्दा बालेन्द्र शाह, रवि लामिछाने, गोपी हमाल, अब हर्क साम्पाङ जस्ता युवाहरू किन आए भन्दा उहाँहरूले काम राम्रो डेलिभरी दिन सक्नु भएन।
होइन, गर्दै गर्नु भएको छ त उहाँहरूले, काम गर्न नदिया हो नि त।
होइन, तपाईँ प्रधानमन्त्री हुनुभयो भने कसले छेक्छ, मलाई काम गर्न दिएन भनेर।
होइन, गणतन्त्र ल्याउने प्रचण्ड आफैमा सरकारमा पटक पटक तीनचोटि जानुभयो। सरकार चलाउँदै गर्दा जनताको भाव चाहिँ हरेक चिज जनताको हितको लागि काम गर्छु भन्दाखेरि यी दुई दल पार्टीले काम गरिदिएनन् नि त,
होइन, मूलत यस्तो हो, त्यो त के त भन्दा हामी पनि त यसमा कमजोर छौँ नि। किन भन्दा आज यो देशको चाहिँ बागडोर एउटा गणतन्त्र भनेको त गण भनेको त के भन्दा जनता, तन्त्र भनेको शासन हो। गणतान्त्रिक अभ्यास भन्नुहोस् या प्रजातान्त्रिक अभ्यास भन्नुहोस्, लोकतान्त्रिक अभ्यास भन्नुहोस्, होइन, यी चाहिँ अभ्यासमा चाहिँ जनताले चाहिँ के भन्दा यो गणतन्त्र प्रजातन्त्र भनेको चाहिँ सुन्दर पक्ष पनि हो, रमाइलो पक्ष हो। जनताको मानवाधिकार हक हितका कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। राज्य भनेको जनताको अभिभावक हो। तर जनताको अभिभावक भएको राज्यले चाहिँ अभिभावकत्व निर्वाह गर्यो त भन्ने एउटा प्रश्न।
निर्वाह गरे त। हजुर
दोस्रो प्रश्न के त भन्दा प्रचण्डजीले 2064 सालमा होइन त्यत्रो अपार चाहिँ के भन्दा जनसमुदायबाट 2/3 बहुमत ल्याएको चाहिँ भनौँ प्रचण्डज्यू र गणतन्त्रको पिताको नाममा रूपान्तरण गरेको व्यक्तिले चाहिँ त्यो के भन्दा आफ्नै पार्टीमा हेर्नुहोस्, आफ्नै पार्टीमा 7-8वटा चिरा पारेर उहाँले चाहिँ के भन्दा व्यक्तिवादी राजनीतिमा केन्द्रित हुनुभयो।
हजुर हजुर,
होइन भने त उहाँ चाहिँ के भन्दा नेल्सन मण्डेला हुन सक्ने वातावरण थियो, जर्ज वासिङटन बन्न सक्ने वातावरण थियो, नेहरू बन्न सक्ने वातावरण थियो, गान्धी बन्न पर्ने वातावरण थियो, ली कुआन बन्न सक्ने वातावरण थियो, मोहम्मद महाथिर बन्ने अवस्था थियो भने उहाँले चाहिँ के भन्दा सीमित लोभको भगारीमा पर्नुभयो।
जनताले साथ दिएकै थिए उहाँलाई।
आज त्यत्रो बहुमत पाएको चाहिँ नि त्यत्रा चाहिँ 17,000 चाहिँ ती युवा युवतीहरूले आज सादात प्राप्त गरे। के को लागि? प्रचण्डजीको विरासतको लागि, प्रचण्डजीको चाहिँ पैसाको लागि, प्रचण्डजीको नातिनीलाई पढाउनको लागि, प्रचण्डजीको छोरीलाई चाहिँ केमा मेयर बनाउनको लागि, आफ्नो चाहिँ भाइलाई सभामुख बनाउनको लागि, आफू प्रधानमन्त्री बन्नको लागि पारिवारिक रूपमा बल्झिनु भयो के प्रचण्डजी।
हो,
उहाँले चाहिँ तटस्थ राजनीतिज्ञ भएर अगाडि बढ्न सक्नु भएन। ती तीन पटक प्रधानमन्त्री हुँदा पनि उहाँ डाइनेमिक चेन्ज गर्न सक्नु भएन।
यदि उहाँमा क्षमता थियो भने त अन्य पार्टीलाई पनि त सही कुरा जनतालाई एजेन्डासहित गएर अगाडि बढ्नु भएको भए त ती हो।
पहिला जनताको एजेन्डा उठाउनु भयो
जनताको एजेन्डा उठाएर आज वर्ग सर्वहाराका कुरा गर्नुहुन्छ। सर्वहारा भनेको के? सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्ने।
गर्ने
अब सर्वहारा वर्गलाई सर्वहारा वर्गको काँधमा बन्दुक राखेर चाहिँ शिकार गर्ने काम त भयो नि, सत्य त बोल्नु पऱ्यो नि त। भने आज चाहिँ नि उहाँले प्रचण्डले चाहेको भए देश अत्यन्त रूपान्तरण हुन्छ। आज त प्रचण्डको चाहिँ के भन्दाखेरि यो जनयुद्धलाई आज हिंसामा भनिदिरहेको छ। जनयुद्ध होइन, यो हिंसा हो भनेर त उहाँकै चाहिँ के भन्दा अहिले छुटिरहेका रामबहादुर बादलले भनेका छन्।
बाबुरामजीले भन्नुभयो,
आज चाहिँ डाक्टर बाबुराम भट्टराई पनि इन्तु न किन्तु भएर मानसिक विचलन भएर चाहिँ कता कता आफ्नो छोरी र श्रीमती लिएर कता कता हिँडिरहेछन् भनेर एउटा विज्ञ विश्लेषक भएको व्यक्तिले बाबुरामलाई त बाबुरामको क्रेज त राम्रो थियो नि त, एउटा विज्ञ हुन्, उनले देश बनाउँछन् भने कहिले के भनेका छन्, हामीसँग त केही पनि रहन्छ, हाम्रो साँचो त भारतमा रहेछ भन्छन्। कहिले अब चाहिँ नि इस्वी सम्मत ल्याउनुपर्छ, विक्रम सम्मत त्याग्नुपर्छ भन्छन्। उहाँकै चाहिँ श्रीमतीलाई कुरा आउँदा हिसीलाई हामी दक्षिण एसियाको धनाढ्य महिला रूपान्तरण भएको अवस्था हो भने आज तपाईँको के भन्दा मूलत केपी शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्री, प्रचण्डज्यू, बाबुरामजी, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउपा बाहेक
होइन बाबुरामजी विप्लवजी त तपाईँको भागभन्डा नपाएर फुटेको भन्ने कुरा चाहिँ यहाँ पटपट आइरहेको छ सन्देश।
यी बाहेक चाहिँ नेपालमा चाहिँ के भन्दा गणतान्त्रिक प्रजातान्त्रिक अभ्यास हो। 5-6वटा प्रधानमन्त्रीले मात्रै देशलाई लुटेका छन् र तिनका आसेपासे सेकेन्ड लेयरका नेता पनि भ्रष्ट भइसके। आज तपाईँको काण्ड हेर्नुहुन्छ भने ओम्नी काण्ड हेर्नुहोस्, त्यहाँदेखि यति काण्ड हेर्नुहोस्, बतास काण्ड हेर्नुहोस्, लाउडा काण्ड हेर्नुहोस्, एनसिएल काण्ड हेर्नुहोस्, तपाईँको चाहिँ अब वाइट बडी काण्ड हेर्नुहोस्। अब काण्डै काण्डबाट ताण्डव मचाएर अहिले कुलमान घिसिङले एउटा लाइट अफ the ल्यान्डको रूपमा रहेको कुलमान घिसिङको एउटा कर्मचारीको पछि लागेको राज्य हेर्नुहोस्, लाज। अस्ति भर्खर सुन्दै थिएँ, अब विद्युत प्राधिकरणमा अब चाहिँ के भन्दा दीपक खड्का ऊर्जा मन्त्री लगाएर त्यहाँ कार्यकक्ष राखेको छ। अस्ति भन्दै थिएँ यो त लोड सेडिङ त कहाँ कुलमानले गरायो हो, यो त भारतले गराएको। ल यिनको यो दिमाग के भयो
होइन, ऊर्जा मन्त्रीले आफूले के बोलेको उहाँलाई पत्तै छैन।
हो भने यिनी हो
हाम्रो होइन राम्रो मान्छे हो नि त कुलमानजी, कुलमानजी त राम्रो काम गर्नुभएको हो नि। कुलमानलाई ल्याउनु पनि त माओवादी ठुलो योगदान छ नि त माओवादी केन्द्रको।
माओवादी केन्द्रको योगदान छ, जनार्दनजीको पालामा आउनुभएको हो, प्रचण्डले समर्थन गर्नुभएको। त्यो मेटरमा मैले उहाँलाई के भन्न के छ, समग्र देशको राजनैतिक चाहिँ कायापलटको हिसाबमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको सवालमा देश के भयो? आज तपाईँको चाहिँ कृषकले एउटा भनौँ 2 बिघा जग्गामा तपाईँको चाहिँ मल लिनको लागि 5 किलो युरियाको मल लिनको लागि लाइन लाग्नुपर्छ। हेर्नुहोस्, आज विषादीयुक्त चाहिँ फलफुलहरू खाद्यान्नहरू चाहिँ खरबौँको चाहिँ के भन्दा हाम्रो पैसा विदेशिएको छ। आज हाम्रो कृषि प्रधान देश भनेको चाहिँ एउटा युरियाको चाहिँ कल कारखाना छैन हो।
त्यो त केपी ओलीको कमजोर हो नि त।
अनि केपी ओलीको कुरो होइन, सबै जिम्मेवार छन्। यहाँ हेर्नु होइन, सुन्नु, प्रचण्डको होइन, प्रचण्ड सुन्नुहोस्, प्रचण्डको होइन, तपाईँले होइन, प्रचण्ड होइन, तपाईँले प्रचण्ड सुन्नुहोस्, होइन, प्रचण्डजीको चाहिँ पक्ष पोषण भन्दा पनि तपाईँले समर्थन गर्नुभन्दा पनि उहाँले चाहिँ लास्ट आवरमा अहिलेको चाहिँ उहाँ जुन बहिर्गमन हुनु हो त्यो बेला उहाँले राम्रो काम गर्न खोजे र मैले देश, अब देशको एउटा गृहमन्त्री चाहिँ सुन्नु, अब देशको चाहिँ सुशासन र चाहिँ के भन्दा टप मोस्ट लिडरहरूलाई पक्राउ गर्ने काममा नारायण काजीबाट सुरुवात भयो।
प्रचण्ड हुँदा गाउँमा पुगेकै थियो, गणतन्त्र ल्याउने महान डाइनामिक प्रचण्डले गाउँ गाउँमा प्रत्येक जनतालाई सुविधा प्राप्त गराउनु भएको थियो। तर अहिलेको जुन यो दुई दलको पार्टी जुन छ, दुई दलको पार्टीले चाहिँ गरेन क्या, जनताको चाहिँ समस्या हल बुझेन, साथ दिएनन्। दुई दलले खुट्टा तानेर प्रचण्डलाई पर बेचारा चाहिँ अन्याय गरेपछि कसरी चाहिँ हो त?
He is the great of the home ministry of the Nepal. मैले उहाँलाई सम्मान गर्छु हेर्नुहोस्। र उहाँले पनि चाहिँ के भन्दा अहिलेको चाहिँ मोमेन्टलाई उहाँले सबैले बुझेको अवस्था पनि छ। प्रचण्डजीको के भन्दा अलि हलुको भनौँ या विचलित अलि अडान लिन सक्ने अवस्था भएन। दोस्रो कुरो के भन्दाखेरि उहाँले राष्ट्रिय एजेन्डा मैले यो गर्न खोजेको थिएँ, यो तरिकाले मलाई गरेनन् भन्ने हिसाबमा चाहिँ उहाँ आउनुपर्ने थियो, आउनु पनि सक्नु भएन। जनजागरण अभियान सञ्चालन गर्दाखेरि अहिलेको चाहिँ अहिले भनौँ राजाको चाहिँ एउटा समर्थन र स्वागतको कुरामा अस्तिको चाहिँ घटनाक्रमलाई देखेर चाहिँ आफ्नो कार्यक्रम चाहिँ भनौँ न मलाई गएर तिनवटा नेताहरू अहिले चाहिँ शेरबहादुर देउपा, अहिले केपी शर्मा ओली र चाहिँ भनौँ न चाहिँ के भन्दा पुष्पकमल दाहाल प्रचण्ड तिनजनाको गोप्य बैठक बसेको छ। आज देशमा यो यस्तो अवस्था कसले बनायो? आज चाहिँ राजालाई के भन्दा ससम्मान चाहिँ के भन्दा ठिक छ त जनताको नासो मैले फिर्ता गरिदिएँ, श्रीपति पनि तपाईँलाई दिएँ, सत्ता पनि दिएँ, देशै जिम्मा दिएँ, देशलाई केही बनाउनुहोस् भनेर ससम्मान चाहिँ राजाले अब छोडेर सालै एउटा नागरिकको जीवन एउटा जोगी जस्तै भएर चाहिँ नागार्जुन बसेको अवस्था थियो भने आज चाहिँ ऊ राजा बोल्न बाध्य कसले गरायो? तपाईँ हामीले चाहिँ यिनीहरूको विरोध गर्ने बाध्यता अवस्था कसले बनायो?
होइन, जनताले तपाईँको प्रचण्ड लाइन ठिक छ, प्रचण्डले गर्न खोजेको काम चाहिँ राम्रो हो, तर प्रचण्डलाई चाहिँ एमाले र काङ्ग्रेसको साथ भएन, त्यही भएर यो हविगत आइसकेको।
जानु
प्रचण्डको दोष छैन, प्रचण्ड त 7वटै जिल्ला घुमेर तपाईँको विभिन्न जनतासँग चाहिँ माओवादी अभियान चाहिँ चलाइराख्नु भएको थियो। यो बिचमा दुई दलको पार्टीको कमजोर देखेर चाहिँ मिलाउन आएको हो कि जस्तो पनि लाग्यो क्या। राज संस्था आइ नहाल्ने हो कि न नारायणी दरबार गएर श्रीपेश लगाइदिने हाल्ने हो कि जनताले भन्ने त्यो डरले पनि प्रचण्ड आएको हुन् त यी दुई दल पार्टीलाई भेट्नलाई।
ए बाबा, यिनीहरूको त के भन्दा होस हवा उडिसक्यो, यिनीहरू रातभरि सुत्दैनन्, यता कोल्टे परेछ उता कोल्टे परेछ, रातभरि उठ्छन्, दारू खान्छन्, पानी खान्छन्, अब कता के गर्ने हो चाहिँ अब हामी चाहिँ अब तयार हो। यिनीहरू त के छ भन्दा एमसिसी जुन पास गरे नि, एमसिसीबाट पास गरेका पैसाले तपाईँको चाहिँ सारा चाहिँ अमेरिका, जापान, ब्रिटेन र चाहिँ बेलायतमा तपाईँ के गर्दा एपार्टमेन्ट किनेका छन् यिनीहरूले, घरै किनेका छन् हरेक चाहिँ एमसिसी पास गर्ने सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीले। र यो गऱ्यो भने अब महाकाली सन्धिमा यिनीहरूले के गरे भन्दाखेरि तपाईँको काठमाडौँ घर बनाए, देशलाई बेचेर, नेपाल आमाको अस्मितालाई बेचेर देश आफू बन्छ भने त्यसलाई कुपुत भन्नुहुन्छ कि, त्यो अपराधी भन्नुहुन्छ कि, त्यो देशद्रोही भन्नुहुन्छ कि, राष्ट्रघाती भन्नुहुन्छ कि, कुलङ्गार भन्नुहुन्छ कि, त्यो हिसाबले सत्य बोल्दाखेरि त यिनीहरूबाट नै देश बिग्रिया। आज 5-6वटा प्रधानमन्त्रीले आज समानुपातिक अध्यक्ष र श्रीमती चाहिँ समानुपातिक भनेको छ, त्यही मन्त्री बन्छ, हारेका मान्छे चाहिँ प्रधानमन्त्री बनेका छन्। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ। आज संसद भवनमा चाहिँ नीति निर्माण गर्नुपर्ने, जनताको भाग्य र भविष्य निर्माण गर्नुपर्ने, कृषिमा क्रान्ति गर्नुपर्ने, युवा राष्ट्र रोजगार गर्नुपर्ने, विज्ञ विश्लेषकहरूलाई सम्मान गर्नुपर्ने, होइन? आज तपाईँले प्रचण्डजीको कुरा गर्ने हो भने आज चाहिँ के भन्दा ती 17,000 जुन भनौँ देशको लागि शहादत प्राप्त गरे, उनीहरूका परिवारले के पाए, अपाङ्गले के पाए, सिन्दुर पुछे के पाए? त तपाईँकै चाहिँ के छ भन्दा अझै गोली छ छर्रामा, छ कि छैन?
बेपत्ता भएका होइन,
तपाईँको चाहिँ नि शरीरमा गोली छ, सरकारले केही गर्यो?
होइन सरकारले गर्ने पक्षमा थियो, तर दुई दल पार्टी सहमतिमा आएन नि त।
कुरा चपाएर नगर्नुहोस् न, कुरा पक्ष कस्तो पक्ष, दुईजना कुरा आफू प्रधानमन्त्री भन्दा आफू
अनि 17,000 घाइतेमा तपाईँको चाहिँ यो चाहिँ माओवादी र के अरे एमाले र काङ्ग्रेसले के गर्यो भने सबै उहाँहरूको कार्यकर्ता यो रुख चढ्दा घाँस काटेर लड्नेलाई पनि घाइते चाहिँ बनाएर जम्मा 70-72 हजार घाइते बनाएपछि माओवादीले कसरी त्यसको जिम्मेवारी लिन्छ?
त्यो पार्ट छुट्टै हो, कसले बनायो के भन्नु। शान्ति प्रक्रियामा आइसकेपछि देशको लागि मरेका, आज राजाको चाहिँ सम्पत्ति थुप्रै छ, राजाले स्विजरल्यान्डमा पैसा जम्मा गरेको छ, राजाको सम्पत्ति तपाईँहरूलाई बाँड्ने हो, राजा सामन्त हो, राजाले देश बिगारो भनेर राजाको विरुद्धमा, धर्मको विरुद्धमा, हाम्रो संस्कृत शिक्षाको विरुद्धमा आज चाहिँ क्रियापुत्रीलाई काट्ने, होइन, तपाईँको चाहिँ धर्मगुरुलाई गोली हानेर मार्ने, मास्टरलाई झुन्डाउने, यो खालको गतिविधिले के दियो?
होइन, नारायण पोखरेललाई त माओवादीले हानेको भन्नै मिल्दैन नि,
होइन, जोसुकै होस्, तर रहेको कुरो के त भन्दा धर्ममाथि एट्याक भयो कि भएन? क्रियापुत्रीलाई बलिको बोकेर काटियो काटिएन भने यो के आज के आज प्रचण्डजीले आफ्नो भूधरातले राजनीतिमा राजनीति किन गर्नु भएन?
तर काम अर्कोले गर, दोष सबै गणतन्त्र ल्याउनेलाई दोष भयो।
आज चाहिँ तुम शरणम गच्छामी भएर भारतमा गएर जुर्बी कोरेर यहाँका युवा युवतीलाई चाहिँ के भन्दा नरसंहार युद्धमा चाहिँ मचाएर विकासकै क्रान्तिकै ल ठिक छ 17,000 17 लाख मान्छे मरोस्, के आपत्ति छैन, देश बन्यो, देश बन्यो, तपाईँले के पाउनुभयो हो?
अब के होला त? राज संस्था आउला त?
अब के होला? यही होइन, जनताको कुरा सुन, जनताले जे चाह्यो त्यही हुन्छ।
अब राज संस्था ल्याउँछ नि त जनताले।
जनता नै के भन्दा निर्णायक शक्ति हो। जनताको अदालतमा विश्वको कुनै पनि अदालतले चाहिँ काम गर्दैन। हेर्नुहोस्, आज यो पनि सातौँ संविधान हो, 2047 सालको संविधान पनि अब्बल संविधान हो भने संवैधानिक राजालाई स्वीकार गरेको अवस्था थियो कि थिएन यिनै नेताले? भने चाहिँ के भन्दा संवैधानिक चाहिँ राजामा त्यहाँ के थियो भन्दा 2047 सालको संविधान सेनाधिपति परमाधिपति राजा भएको हुनाले सैनिक हुन सक्छ भनेर डरले यिनले के गरे भन्दा जनयुद्धको चाहिँ भारतको डिजाइनमा चाहिँ जनयुद्धले चाहिँ एउटा घुसाएर देशमा विटम्बना मचाए।
हजुर
र त्यसपछि 62-63मा चाहिँ ठुलो जनआन्दोलन भयो। माओवादीलाई सबैले ससम्मान गरे। प्रचण्डलाई चाहिँ के भन्दा टुणी खेल्न सार्वजनिक हुँदाखेरि तपाईँले 10 लाख मास थियो उपत्यकामा। हेर्नुहोस्, आज त्यस्तो व्यक्तित्वको अवस्था कहाँ गयो? 2/3 आएको चाहिँ आज 16 सिटमा झऱ्यो, समानुपातबाट 32मा झऱ्यो। यो क्रेज कसले बिगार्यो? यसको दोष प्रचण्डले जिम्मेवार लिने कि लिने? आफ्ना चाहिँ पार्टीका नेताहरूलाई त समेट्न किन सक्नु भएन? घर परिवारलाई मात्रै चाहिँ हेरेर उहाँ अगाडि बढ्नुभयो, उहाँ सामन्ती हुनुभयो, मठाधीश हुनुभयो, लोभमा पर्नुभयो, पापमा पर्नुभयो, हत्या हिंसाको चाहिँ नायकको रूपमा चाहिँ हिंसा गर्नुभयो भने उहाँले चाहिँ के भन्दा एउटा त्यागी जीवन बिताएर यही गणतन्त्रलाई संस्थागत गरेर विकास उन्नति समृद्धिका कुराहरू आएका भएदेखि आज राजा आऊ देश बचाऊ भनेर जनता आउँथे। राजाको बाध हुँदैन, राजा सबैको साझा हुन्छ। उनको पनि एउटा इतिहास छ। किन भन्दा 2200 2300 राज्य भनौँ फुटेको राज्यलाई एकीकरण गरेर 22 वर्षको उमेरमा एउटा भनौँ तलवार लिएर चाहिँ देशलाई एकीकरण गर्ने राष्ट्रपिता पृथ्वीनारायण रायको सन्तान त हो नि, राजा ज्ञानेन्द्र हुन् कि हुन् भने राजा महेन्द्रले आज देशको चाहिँ के भन्दा भारतले नचाहँदा नचाहँदै रुसले ती चार पटक चाहिँ संयुक्त राष्ट्रबाट नेपाल देशलाई स्थापित गर्न नमान्दा नमान्दै पनि डटेर चाहिँ के भन्दाखेरि नेपाल भन्ने नाम संयुक्त राष्ट्रमा नामाकरण गर्ने र विकास समृद्धिको चाहिँ सच्चा कम्युनिस्टको रूपमा स्थापित भएको राजा महेन्द्र होइन।
हजुर, हो हो हो,
आज कल कारखाना, बाटो घाटो, विद्यालय, कलेज, त्रिभुवन विश्वविद्यालय, राष्ट्र ब्याङ्क, अब प्रज्ञा प्रतिष्ठान, एयरपोर्ट यावत कुरा कसले गर्यो?
आज कसले चाहिँ बनाएको बाटोमा हिँड्नु भएको छ, कसले बनाएको ब्याङ्कबाट पैसा लिनु भएको छ भने यो कुरालाई उनले के गरे त? हाम्रो भनाइ के भन्दा गणतन्त्रलाई राजाले मानेको, कर तिरेका छन्, बिजुली तिरेका छन्, सामान्य नागरिक भएर बसेका छन्, ट्याक्स तिरेका छन् भने आज राजाले चाहिँ के बोल्न नपाउने?
होइन, उहाँहरूले पार्टीका दलहरूले भन्नुभएको छ, शीर्ष ठुल्ठुला नेताहरूले भन्नुभएको छ, अस्ति पनि प्रचण्डजीले भन्नुभयो तपाईँ गणतन्त्रलाई मान्नुहुन्छ भने तपाईँ आम एउटा नागरिक भइसक्नुभयो, तपाईँ नागरिक हिसाबले तपाईँलाई यति पोलिटिक्समा राजनीतिमा आउन इच्छा छ, शक्ति छ भने दल खोल्नुहोस्, पार्टी खोल्नुहोस्, आउनुहोस् भनेर भन्नुभएको छ त।
हो, यही कुरा गलत छ। हेर्नुहोस्, यो कुरा कसरी गलत छ होइन?
कसरी गलत भयो? कसरी गलत भयो त?
सुन्नुहोस् न, तपाईँलाई भन्दैछु, राजाले विश्वको इतिहासलाई हेर्नुहोस्, वंशलाई हेर्नुहोस्, परम्परा हेर्नुहोस्, ब्रिटिसलाई हेर्नुहोस्, थाइल्यान्डलाई हेर्नुहोस्, नर्वेलाई हेर्नुहोस्, त्यहाँ के छ भन्दा राजाले पोलिटिक्स गर्दैन,
राम्रो कुरा गर्नुभएको छ उहाँहरूले, गर्नु पर्यो, उहाँहरूको चाहना छ दलहरूको नेताहरूको भनाइ।
मिल्दैन, होइन मिल्दैन, राजाले पोलिटिक्स गर्दैन, होइन होइन, राजाले होइन, राजाले पोलिटिक्स गर्दैन।
तपाईँ आफैमा विश्लेषक हुनुहुन्छ, बताइदिनुहोस् आज।
राजालाई के भन्दा जनताले चाहेमा ल्याउने हो। तपाईँले हेर्नुहोस्, 100 वर्षपछि ब्रिटेनमा राजा फर्क्यो, 15 वर्षपछि तपाईँको चाहिँ थाइल्यान्डमा राजा फर्क्यो अवस्था आयो। भनेपछि राजालाई जनताले ल्याउने हो। यहाँ राजावादी भनेर चाहिँ धर्म राजाको नाममा चाहिँ कट्टो खाएर हिँड्ने चाहिँ त्यो चाहिँ भनौँ अवसरवादीको होइन। जनताले चाहेमा हेर्नु, जनता नै जनार्दन, जनता जननिर्णयलाई अहिले मान्नुपर्छ। आज चाहिँ राजाको एउटा पोखराबाट काठमाडौँ आउँदाखेरिको भव्य स्वागतको परिस्थितिलाई देख्दाखेरि देशका त्यो तिनवटा नेता अतालिए, उनी त मनस्थिति विचलित भयो, अब अभियान छोडेर होइन ए किन किन न होइन
हामी त डराएकै छैनौँ, हाम्रो कपालको रङ पनि हले छैन भन्नुभएको छ नि प्रचण्डज्यूले। केपी ओलीले त्यही भन्नुभएको छ, शेरबहादुर देउवाले त्यही भन्नुभएको छ।
अब के, अब केपि ओली केबाट सम्मानित प्रधानमन्त्री केपि ओली केबाट जनताको समर्थन
हेर्नुहोस् त, कहाँ डराए? चारैतिर ढोका चारैतिर खुल्लै छ, हेर्नुहुन्छ भने हेर्नुहोस्।
होइन, जनताको समर्थनबाट प्रचण्ड केपि ओली देउपा बनाए हुन्। जनताले साथ दिँदाखेरि उनको अस्तित्व कहाँ जान्छ? जनताको साथ किन पाएन? राम्रो काम गरेनन्। राम्रो काम किन गरेनन् भन्दाखेरि तपाईँले बुझ्नुहोस्, हरेक प्रकारको घटनाक्रममा देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेलाई पालित पोषित गर्ने, राजनीतिक नियुक्ति होस्, राजदूतको नियुक्ति होस्, युवालाई चाहिँ नीतिगत रूपमा चाहिँ के भन्दा युवालाई देशमा नीतिगत रूपमा चाहिँ बेच्ने, कल कारखाना स्थापित नगर्ने, भ्यू टावरहरू खोज्ने, नाटक र नौटङ्की मात्रै गर्ने,
राजाको पालामा बेचे होइन नि कल कारखाना धन्दा सबै कसले बन्द गर्यो त?
कसले बेच्यो? बन्द गरेको नेपाली काङ्ग्रेस।
बताइदिनुहोस् न आज।
यसको सुन्नु,
चप्पल कारखाना कसले बन्द गर्यो? कपडा कारखाना, जुत्ता कारखाना, चुरोट फ्याक्ट्री कारखाना, आज लाखौँ जनतालाई रोजगारी दिने ठाउँ चाहिँ यी राजा पाला बेचेको होइनन्?
सबभन्दा घातक सुन्नु हो, सुन्नु, सबभन्दा सुन्नु न, हो होइन, राजा पाला कहाँ बेच्या?
प्रश्न पारिदिनु पर्यो नि त।
काङ्ग्रेसको पाला बेच्या।
हजुर हो, काङ्ग्रेसको पाला राजा थिएनन्?
तपाईँले त कता बुझ्नु त? राजा के थियो त्यो बेला?
किन थिएनन् त?
राजा शक्तिशाली थिए? राजा कार्यकारी भूमिकामा थिए?
किन? अनि ठिक थिए त, के बुझ्नुभयो?
तपाईँले बुझेर कुरा गर्नुहोस् न।
हामीले बुझ्नै परेन।
राजा के राष्ट्रपतिको ठाउँमा जसरी बसेका थिए नि, त्यो खालको एउटा त्यो के भन्दाखेरि एउटा गाइडेड बाई किङको रूपमा बसेका थिए। राजामा कार्यकारी शक्ति थिएन।
किन प्रतिबन्ध लगाइयो त त्यति बेला?
आज
किन तपाईँहरूको आवाज आएन त्यहाँनिर?
तपाईँको सुन्नुहोस्, आज 2007 सालदेखि हेर्ने हो भने मातृका प्रसाद कोइरालाले चाहिँ दुई दुई पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ भनौँ गण्डक बेचे, विश्वेश्वर प्रसाद कोइराला हुँदा 16 सालमा चाहिँ कोशी बेचे, टनकपुर बेचे, महाकाली बेचे। आज देशलाई बेच्दा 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 आज हजारौँ हजार
हो, यी बेचिँदाखेरि यी आम नागरिकको राजा थिएनन्, राजाले किन आवाज उठाएनन्?
होइन, राजाको शक्ति थिएन, शक्तिविहीन भएर बसेको अवस्था थियो।
अब दिन्छन् नि शक्ति, जनताले दिँदैन।
सुन्नुहोस्, कार्यकारी चाहिँ शक्ति के थियो भन्दा गिरिजाप्रसाद कोइराला थियो, त्यो शेरबहादुर देउपामा थियो, केपी शर्मा ओलीमा थियो।
अब
पार्टीले के थियो भन्दा सत्ताधारी थिए। सत्ताको चाहिँ पार्टीको केन्द्रीकृत शक्ति सञ्चय चाहिँ पार्टीले गरेका हुनाले पार्टी नेपाली काङ्ग्रेसले मूलत चाहिँ यो देशलाई घात गर्ने चाहिँ को भन्दा गिरिजाप्रसाद कोइराला हो, बुझ्नु नि। त्यो हुनाले आज चाहिँ 12 बुँदे, 8 बुँदे, 5 बुँदे सम्झौता गरे, यसको चाहिँ देशको अस्मिता अखण्डतालाई यिनले के अरे बेचे, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे, हामीलाई विदेशीबाट गरिब राष्ट्रका गरिब जनता बनाए। आज डोनाल्ड ट्रम्पले चाहिँ यी चिटरहरू हुन्, राजा बनाऊ राज संस्था फाल्नको लागि, सङ्घीयतालाई निरन्तर दिनको लागि होइन, तपाईँको चाहिँ धर्म निरपेक्ष बनाउनको लागि आज चाहिँ के भन्दा 20 मिलियन डलर यिनले खाएका छन्। 19 मिलियन डलर चाहिँ जैविक चाहिँ विविधतामा लगानी गरेर चाहिँ युएसआइडीबाट खाएका छन्। यी चाहिँ देशका नेताहरू चिटर हुन्, ठगहरू हुन् भनेर प्रश्न सुन्नुहोस् पहिला होइन, बुझ हो नबुझ्ने हो।
तर जनताले बुझ्दैन, जनताले बुझ्दैनन्, के गर्नु? यिनी नेताहरूलाई ल्याउँछन्। अब जनताले कस्तो खालको अप्सन रोज्नु पर्यो हो?
अब दोष भनेको तपाईँ हाम्रो पनि हो। पटक पटक टेस्टेड भएका, फेल भएका, राष्ट्रघात गरेका, देश बेचेका, जनता र जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेका, मातृभूमिको सुरक्षा गर्न नसकेका यस्ता चाहिँ राष्ट्रघाती, लम्पसारवादी, विदेश परस्त यी चाहिँ खेतालाहरूबाट हामी खेतालाका हामी गोठाला भएर नै यस्तो भयो। यसमा कहीँ न कहीँ नेपाली जनताको दोष छ, किन भन्दा पटक पटक यिनलाई विरासत दिएको अवस्था छ।
अब जनतालाई कस्तो खालको सुझाव दिनुहुन्छ बताउनुहोस् आज।
अब तपाईँले सुन्नुहोस्, 5 पटक शेरबहादुर देउपा प्रधानमन्त्री बने, शेरबहादुर देउपाले देश बेच्ने बाहेक काम केही पनि भएन। नेपाली काङ्ग्रेसले कल कारखाना सबै उसले बेचेर खाएको।
एमाले ऊ त एमाले पनि त बेच्छ नि, उता लिपुले कालापानी लिपुलेख बेचे होइन त।
एमाले महाकाली सन्धि हुँदा अहिले कि सम्मानित प्रधानमन्त्रीले के भने थाहा छ तपाईँलाई?
अनि बास
आज यति चाहिँ महाकाली पञ्चेश्वर हामीले यो योजना हामीले पारित गऱ्यौँ भने हामीलाई के भन्दा एक वर्षको 1 खरब 20 लाख चाहिँ आय इन्कम हुन्छ भनेर उहाँले भन्नुभएको थियो। 20 पैसा भयो। यस्ता फोकटिया चाहिँ हुटिट्याउ नाटक नौटङ्की गरेर जनतालाई बेकुफ बनाएर देशलाई चाहिँ के भन्दा लिलाम गर्ने यिनीहरूलाई अधिकार कसले दियो? यो के देश यिनीहरूको चाहिँ यिनीहरूलाई बिहा गरेर ल्याउँदाखेरि श्रीमतीको दाइजो हो, यिनको चाहिँ के भन्दा पैतृक सम्पत्ति हो देश। र आज चाहिँ के भन्दा यिनीहरूले के भनौँ विदेशीले दिएको उपहार हो देश, तपाईँ हाम्रो साझा सम्पत्ति हो। आज सम्पत्तिमाथि खेलबाड गरे, देशलाई चाहिँ के भन्दा विश्वकै गरिब र दरिद्र राष्ट्रकोमा रूपान्तरण गरे। देशका नेताहरू के बोलेको छ थाहा छैन, सब पागल भइसके, मनस्थिति छैन, दिमाग छैन, बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, देश पनि कला छैन, क्षमता छैन। यस्ता अनपढ गवार लठैतबाट आज चाहिँ हामी पनि चाहिँ के भन्दा लठैत भयौँ। यिनीहरूको कुकर्मले गर्दा विश्वमै चाहिँ नेपाली यो वीर गोर्खाली भनेर चिनिएको भनौँ नेपालीहरू आज के भयो भन्दा विक्षिप्त भएर आज चाहिँ भिखमङ्गाको देशको रूपमा रूपान्तरण भयो भने अब यिनलाई कतिपटक तपाईँले प्रधानमन्त्री बनाउनुहुन्छ। त्यसैले जनताले अब बुझ्नुपर्ने आवश्यकता के छ भन्दा अहिले चाहिँ गणतन्त्र चाहिँ राज संस्था राजा समूहको चाहिँ भिडन्त यिनले निम्ताएको हो भने हामीलाई केही फरक पर्दैन। तर रह्यो के भन्दा हामीले चाहिँ रक्तपातपूर्ण चाहिँ परिस्थितिबाट यो समाधान हो नहोस् भन्न चाहन्छु।
तर जनताले चाहेको छ गणतन्त्र सहितको राजा आउनु पर्यो भनेको नि त।
सुन्नु हो, हाम्रो भनाइ के त भन्दा सुन्नुहोस्, अहिलेको सेफ ल्यान्डिङ अहिले नेता आत्तिएका छन्, यिनीहरूले कुकर्म गरेका छन्, बताइलिएका छन्, कसैले राजाले जेल हाल्नुपर्छ भनेको छ, कहिले काट्नुपर्छ भनेको छ, कहिले चाहिँ के भन्दा रछानमा फालेको भनेको छ, बोल्ने ढङ्ग छैन, हिँड्ने ढङ्ग छैन, कसरी हिँड्ने हो, कसरी बोल्ने हो, कसरी अभिव्यक्ति दिने हो। अब यही गणतान्त्रिक संविधानले बोल्न दिएको छ, समर्थन गर्न दिएको छ, हुजुजुस लाउन दिएको छ, विमति जाहेर गर्न पनि दिएको छ भने आज स्वतन्त्रताको हकमा यिनी अधिनायकवाद निरङ्कुशता भएर राजालाई चाहिँ लक्षित गरेर गाली गर्ने अधिकार यिनलाई कसले दियो, यिनलाई कारवाही हुने कि नहुने भन्ने त्यो प्रश्न हो। अर्को प्रश्न अहिलेको लागि के भन्दा भिडन्त चाहने या फेरि चाहिँ के भन्दा जनआन्दोलन, तेस्रो जनआन्दोलनको अपेक्षा गर्ने कि तिन चारवटा कुराहरू सुधार गर्नुपर्छ। एउटा के त भन्दा सर्वप्रथम सङ्घीयता, विष वृक्ष हो। सङ्घीयता राम्रो भए तापनि हाम्रो अर्थव्यवस्थाले धान्न सक्दैन। सङ्घीयतामा आजसम्मको दिनमा 29 खरब चाहिँ यिनका कर्मचारी पाल्नको लागि हाम्रो सम्पत्ति लगानी भएको छ। आज 50,000 जनप्रतिनिधिहरू कर्मचारी बनेर तलब खाइरहेका छन् भने कहीँ नभएको जात्रा घानी गाउँ हुन्छ, यस्तो सिस्टम हुन्छ। यी बिचौलियाले चलाएका छन्। नेपालमा राजनीति छैन, थिति छैन, नेता छ नीति छैन। नीति बिनाको नेताले देश बनाउँछ? खै नीति? यिनीहरूको नीति के भन्दा आफ्नै मान्छे, यिनका पैसा कम्बोडियामा छन्, सिङ्गापुरमा छन्, हुन्डीबाट कारोबार गर्छ, देशलाई आर्थिक मन्दीमा पारे। आज युवाहरू आज चाहिँ दीपक आचार्यले एउटा अवसर नपाएर आफ्नै शरीरमा पेट्रोल खनाएर मर्न बाध्य भयो यो देशमा। त्यहाँदेखिबाट अभिष्ट सुरु भएको अवस्था हो। आज चाहिँ भुइँ मान्छेको पैसाहरू सहकारी ठगहरूले यिनीहरू मिलेर चाहिँ 4000 भनौँ सहकारी चाहिँ खोलेर चाहिँ खरबौँ पैसा हिनाबिना गरेका छन्। आज 2.5 खरब नेपाली पैसा चाहिँ यिनले बदमासी गरेका छन्। तपाईँ र हाम्रो भाग्यमा यहाँ बाढी माओवादी होइन, काङ्ग्रेस होइन, एमालेको प्रश्न न प्रश्न हो राष्ट्रको। देश चाहिने कि नचाहिने, देशलाई बचाउने कि नबचाउने हो भने होइन।
अब कस्तो खालको अप्सन रोज्नु पर्यो क्या? अब जनताले कस्तो के बङ्गलादेशको यस तपाईँको चाहिँ बङ्गलादेशको प्रधानमन्त्री हुन्छ नि शेख हसिनाज्यूलाई पसिना पसिना गरेर लहटिने जनताले, त्यस्तो खालको एक्सन कहिले आउँछ त नेपाल?
अब चाहिँ होइन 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 बङ्गलादेश त तपाईँको चाहिँ होइन सुन होइन किन लखट्ने अवस्था नआओस्।
कहिले आउँछ?
अब त्यो आउने अवस्था सुन, अब सुन्नुहोस्, तपाईँलाई भनौँ नेपाल प्रहरी सुन्नुहोस्, नेपाल किन नउफ्रने?
शेख हसिनाज्यू त पसिनै पसिना काटेर भाग्यो नि त, त्यस्तो खालको अनि ल्याउनु पऱ्यो नि त। जनता तातिँदैन, तपाईँहरू उफ्रेर के गर्नु? खै त उफ्रिनु भएको छ, हामी भित्र बसमा छौँ, बाहिर जनता एउटा पनि छैन।
एउटै मान्छेले एउटै मान्छे काफी हुन्छ अरे, एउटै होइन किन छैन? तपाईँ लाखौँ मान्छे आउँछ, बुझ्दैछ।
खै कहाँ छन् जनता? खै कहिले आयो त?
आज तपाईँको चाहिँ
जनतालाई साथ दिन्छ, नेपाली सेनाले साथ दिन्छ, प्रशासनले साथ दिन्छ?
आज किन दिन्न? तपाईँले सुन्नुहोस्, किन सुन्नुहोस्, एउटा कुरो के छ भन्दा आज सत्ता भत्ता लत्ता पाए तापनि आफ्ना सन्ततिको भविष्यको लागि सेना पनि सचेत हुने कि नहुने, प्रहरी पनि सचेत, सुरक्षा अङ्गहरू सचेत हुने कि नहुने, निजामती कर्मचारीहरू पनि सचेत हुने कि नहुने, हरेक मान्छेले हाम्रो भावी सन्तानहरूको सुनिश्चित भविष्य र देशको स्थायित्व र विकास समृद्धिको लागि हामी चाहिँ के भन्दा एउटा कर्मचारी मात्रै होइनौँ, तलबधारी मात्रै होइनौँ, हामी यो देशका सबल र चाहिँ विज्ञ नागरिक हौँ भनेर उहाँहरूले पनि समीक्षा गर्ने कि नगर्ने।
हजुर,
आज नेपाली सेनाको चाहिँ अभिव्यक्ति देख्नु हो, नेपाली सेना भनेको कुनै सरकारको सेना होइन, कुनै पार्टीको सेना, कुनै दास होइन। नेपाली सुन,
सेनाले त घोषणा गरिसक्यो, अब हामी जनताले जे भन्छ त्यो मान्छे हामीले भनिसक्नुभयो त।
नेपाली सेना भनेको राष्ट्रको सेना हो।
हो त।
राष्ट्रको सेना भएपछि नेपालको जनताहरूले जो चाहन्छन् त्यसमा हाम्रो समर्थन छ भनेर भनौँ अडान लियो। भोलि चाहिँ के भन्दा आज नेपाल प्रहरीको पनि अधिकारहरू खोसिएको अवस्था छ, सुरक्षा अङ्गलाई पनि यिनले जिस्काएको अवस्था छ, सुरक्षा अङ्गलाई पनि राजनीतिकरणमा घिसारेको अवस्था छ। नेपाल प्रहरी पनि असन्तुष्टि छैन। हरेक आज चाहिँ त्यो सिपाही जवानहरूले हजारौँले चाहिँ के भन्दा आफ्नो लाला बाला पाल्न नसकेर एउटा चाहिँ के भन्दाखेरि विदेश जान हजारौँले राजीनामा दिएको अवस्था छ। एउटा सिपाहीलाई प्रोडक्सन गर्दा 10 लाख खर्च हुन्छ, त्यो कसले बेहोर्छ भने यिनमा भिजन छैन, सुरक्षात्मक रणनीति छैन, राजनीतिक ज्ञान छैन, कूटनीतिक शैली छैन, विदेशीसँग गर्ने व्यवहार छैन, असंलग्न परराष्ट्र नीतिको पहिचान छैन। पैसा दिएर राजदूत बन्छ, 3 करोड दिनु भने भोलि तपाईँ राजदूत हुनुहुन्छ। यस्तो व्यवस्थाले देश बन्छ भन्न खोजे।
अब राजा ल्याउन पनि बाहिर शक्ति प्रयोग गरियो भनिरहेछन् दलहरूले।
सुन्नु, राजा गएन, राजा आउने हो भने पहिले आइसक्थे। राजालाई भुटानी जस्तो भुटानी राजा भएर बस्नु अथवा चाहिँ भारतलाई चाहिँ प्रशासनिक र सुरक्षा जिम्मा दिएर चाहिँ म राजा बन्छु भनेर बस्या भए राजा उहिले आइसक्थे। तर के त भन्दा राजाको अडान, राजामा राष्ट्रियता छ, आफ्ना पुर्खाले चाहिँ अर्जेको मुलुक हो, मेरो पनि हक लाग्छ।
होइन, राजा त आफै उठ्नु पर्यो नि त, अगाडि बढ्नु पर्यो।
त्यसैले सुन्नु, त्यसैले के भन्दा सुन्नु होइन सुन्नु, तपाईँले कुरै पहिला मेरो कुरो बुझ्नुहोस् न।
अब त बाहिर भारतको शक्तिमा मान्ने होइन नि त। राजा यो देशको माया गर्ने हो भने आफै आउनु पर्यो नि त।
हो आफै आउन तपाईँले कुरो बुझ्नु भयो, तपाईँले कुरो बुझ्नुहोस्, तपाईँले होइन तपाईँको के भन्दा त्यसमा चाहिँ जो आदित्यनाथको फोटो भनेको तपाईँ सुन्नुहोस्, गोरक्षनाथलाई त गोरक्षनाथ भनेको त पृथ्वीनाथलाई टिका लगाएर हाम्रो त राष्ट्र देवताको रहेका हुन्।
किन बाहिरको शक्ति चाहियो उहाँलाई? एकनाथको फोटो देख्नु भएन त्यहाँ नारा जुलुसमा? त्यो के गरे त्यो? हजुर,
त्यो मठा, त्यो गोरक्षनाथको मठाधीश हुन् आदित्यनाथ। हेर्नुहोस् है, यहाँ व्यक्ति विशेष चाहिँ त्यो एउटा फोटो देखाउँदैमा फल्नाले यो गर्यो, यो गर्यो, यो ऊ यहाँ चाहिँ नौटङ्गी मचाएको मात्रै, यो नौटङ्गी कुरो त्यो नजानुहोस्। कुनै पनि अरू यहाँ जन्म त्यहाँ यदि भारतकै जनता होइन, ए बाबा ए जोगी, तपाईँले एउटा जोगी कलाकार होइन भनौँ न, अब भनौँ न विद्वान, दार्शनिक, आविष्कार त के भन्छ संसारकै हुन्छ कि।
होइन, जनतालाई चाहिँ फेरि अर्को निराशपन देखायो नि त्यसले।
हेर्नुहोस्, त्यो एउटा गोरक्षनाथको भनौँ एउटा चेला भएर मठाधीश भएर बसेका हुनाले उनको फोटो त्यहाँका समर्थकहरूले देखायो भने अब के अरे भारतले चाहिँ सञ्चालन गरौँ भनेर चाहिँ भन्दैन नि, या पठाउ युज गर्यो भने त्यो पठाउको चाहिँ अपमान गर्ने, पठाउहरू युज गर्यो भन्दैन नि।
अब त्यो तपाईँको पोखराबाट आउँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारमा ल्याउन खोजेका थिए, तर राजेन्द्र लिङ्गदेन र तपाईँको चाहिँ यो राप्रपा पार्टी, कमल थापा प्रजातन्त्र पार्टी, राप्रपा दुई दल मिलेर, यो दुई दल छन्, यो दुईवटा फुटेको पार्टी, दुईवटा पार्टी फुटेको दलले त एकदम उहाँलाई झुकेर ल्याएर निर्मल निवासतिर लर थन्काइदिएर उहाँहरू टाप पस्नुभयो।
यस्तो कुरो होइन होइन।
अहिले तपाईँ राजा ल्याउने भनेर भन्ने उहाँ दुर्गा प्रसाई पनि आज बिहान पत्रकार सम्मेलन गरेर अर्कोचोटि उहाँ के राजेन्द्र लिङ्गदेन ज्यूहरूले चाहिँ भाँडे मैले लैसकेको थिएँ भन्नुभएको छ नि त उहाँले पनि।
प्रश्न के हुन्छ भन्दाखेरि जनताले चाहेमा अस्ति पनि लैजान्थे, आज पनि लान्छन्, भोलि पनि लान्छन्। जनता नै निर्णायक शक्ति हो। जनताको शक्तिको अगाडि होइन रफ्तार भने राजाको एउटा विधि हुन्छ, प्रणाली हुन्छ।
जनताको रफ्तारै कमजोर भयो नि।
तपाईँको चाहिँ एकैचोटि लगेर चाहिँ नायटीमा त्यहाँ के हुन्छ भनौँ नीति विधि रीति थिति संस्कार होइन त त्यो भनौँ साहित्य सब हेरेर जाने कुराहरू हुन्छ त।
कहिले गर्ने त त्यहाँ फेरि कि सप्ताह मागेकै लाउनु पर्ने हो त राजा लानुलाई?
तपाईँ होइन होइन एउटा कुरा हेर्नु, टु बी फ्रेङ्क हामीले टु बी
त्यहाँ श्रीपेश लाउनको लागि सप्ताह मागेकै सुरु गर्नुपर्ने नै हो र त्यहाँ लागु लगाउनु छेदभेद त्यहाँ हटाउनु पर्ने आवश्यकता छ र भनेको?
फ्रेङ्क हामीले के भने होइन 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 यसो छ होइन, हाम्रो के त भन्दा वैदिक सनातन धर्मबाट चलेको चाहिँ संस्कारबाट चलेको चाहिँ यो देश हो।
सबै सुविधा सम्पन्नै छ त।
यसमा के हुन्छ, रीति हुन्छ। ए भाइ तपाईँ जन्मेपछि सुन्नुहोस् न, तपाईँ जन्मेपछि छैटी गर्ने चलन छ कि छैन?
कस्तो खालको त्यो रीति बताइदिनुहोस् आज सबैलाई। सबै छ। अब कस्तो खालको,
नारायण गर्ने चलन छैन, नामाकरण गर्ने चलन छ, नारायण गर्ने चलन छ, व्रतबन्ध गर्ने चलन, बिहा गर्ने चलन छ। साहित्य हेर्नु पऱ्यो, दिन हेर्नु पऱ्यो, तिथि हेर्नु पऱ्यो, नक्षत्र हेर्नु पऱ्यो, ग्रह गोचर हेर्नु पऱ्यो। त्यसरी एकैचोटि ल्याएर हाल्ने कुरो हुन्छ।
अब कसलाई लाउने हो त, सायद हेर्न कसलाई लाउने, कुन ज्योतिषलाई लाउने हो?
त्यहाँ पूजापाठ गर्नु पऱ्यो, ग्रह शान्ति गर्नु पऱ्यो, पितृहरूको पूजा गर्नु पऱ्यो, गोरखालीको पूजा गर्नु पऱ्यो, होइन धरतीको पूजा गर्नु पऱ्यो। त्यो एउटा सिस्टम विधि प्रक्रिया जाने, एकैचोटि हुलेर जाने कुरो त हुन्न नि त, सिस्टमले जाने कुरा होइन।
जनताले छिट्टो राजा चाहेका छन्, तर ढिलो गर्नु भएन नि त, यो मौका गुमाउनु त भएन नि त।
छिटो हो, होइन होइन होइन, ढिलो होस् दुरुस्त होस्, हाम्रो भनाइ के भन्दा दुरुस्त हो। यहाँ अर्को कुरो, राजाको नाम लिएर धर्मको नाम लिएर यहाँ चाहिँ के भन्दा विदेशी यो आरएसएस भनेको चाहिँ परिचालित हो। हेर्नुहोस् है, यहाँ चाहिँ जस्तै अब पोखरामा चाहिँ यज्ञ लगाएको अवस्था ती परिचालित हुन्थ्यो।
हजुर,
यो यज्ञको नाममा चाहिँ के भन्दा विदेशी एजेन्टको रूपमा चाहिँ यज्ञ होमा हुन्छ नि।
होइन तपाईँले कसलाई भन्दै हुनुहुन्छ?
छोड्नुहोस् न, जुन यज्ञ गरेर त्यहाँ झडप पऱ्यो नि त, होइन आरोप होइन, उहाँ त परिचालित हो, उहाँ भिडन्त भएको छ, परिचालित धर्मका नाममा उहाँले योगदान गर्नु
विजय कृष्णमूर्ति महाराजज्यूहरूलाई तपाईँले आरोप लगाउनु नि त, कहाँबाट परिचालन उहाँले गरेको योगदान देख्नु भएन? ऊ ललितपुरमा त्यत्रो मामा आश्रम, तपाईँको भक्तपुरमा हेर्नु भान्जा भान्जी छोरी तथा ज्येष्ठ नागरिकहरूको भवन बनाएका छन्।
ए गर्छ के तपाईँले तपाईँले एक अरब हो हो बाबा एक सुन तपाईँले यति बुझ्नुहोस्
ठुल्ठुला गरिब दिनदुखी पीडितहरूको लागि चाहिँ भवन निर्माण गरिएको छ। उहाँहरूलाई बासको व्यवस्थापन उहाँले गर्नुभएको छ। पशुपति कोटी होम लगाउँदा पनि उहाँले ठुल्ठुला चाहिँ दिनदुखी पीडितलाई चाहिँ घर बनाएर उहाँ चाहिँ राख्न सफल भएको व्यक्तिलाई आरोप नलाउनु तपाईँहरू।
होइन, एउटा कुरो के भने तपाईँले सुन्नु न, तपाईँले एउटा 1 अरब कमाउनुहुन्छ भने 1 करोडदेखि आपत्ति हुने, यो च्याप्टर क्लोज गर्नुहोस्, कम टु the politics. रहेको कुरो के त भन्दा राजाको सवालमा हेर्नुहोस्, नीतिले के भन्छ भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिना होइन होइन सुन्नु न, सुन्नु मैले भन्न खोजेँ, सुन्नु न,
हजुर आफूले ल्याउनु भयो त पोखराको कुरा तपाईँ आफूले ल्याउनु भयो। उहाँ गुरुले के भन्नु भने तपाईँको पोखरामा योभन्दा अगाडि प्लेन क्रस भएको थियो, दुर्घटना भएको थियो, यहाँ तपाईँको धेरै घटनाहरू भएको छ।
होइन त्यो ल्याउने भन्दा के भने यहाँ चाहिँ के भन्दा कम सुन्नु होइन हो भएन हो रस्सा कसी
यसलाई चाहिँ एकदम शुद्ध बनाउनलाई चाहिँ माघे लाउनै पर्छ भनेर उहाँ त रस्सा कसी बाँध्नु भएको छ। अब कुनै माघेले छेकेर छेकिन्न, हाम्रो पोटियम सुरु हुन्छ। अब धनराज गुरुङले त्यहाँ हाम्रो पोखराका महानगरपालिका मेयरले छेकेर छेकिन्न, यो अगाडि बढ्छ बढ्छ भनेर उहाँ रस्सा कसी बाँधेर अगाडि बढ्नु भएको छ।
ल ल ल ठिक छ ठिक ल ल ल होइन हो रस्सा कसी गरे पनि हत्या हिंसा गरेर पनि गर्छ भन्ने उहाँको अभिव्यक्ति सुन्नु भएको छ। त्यो कुरा
त्यस्तो महान काम गर्नेलाई चाहिँ तपाईँहरू चाहिँ पहिचानित भन्नुहुन्छ।
तपाईँले त्यसलाई गहिरो अध्ययन गर्नु भएको छैन होइन
उहाँहरूलाई तपाईँको चाहिँ विरोध गर्नु नै राजालाई चाहिँ त्यहाँ समस्या हो क्या।
होइन त्यो कुरा राजाको समस्या होइन। मान्छेले के भन्छ, कम्बल ओढेर घिउ खानु हुँदैन, सत्यगत निष्ठागत आधारमा जानुपर्छ। त्यहाँ वस्तुका कुराहरू हुन्छन्, ठाउँका कुरा हुन्छन्, परिस्थितिका कुरा हुन्छन्। र धर्मलाई व्यापार गर्नु हुँदैन, यज्ञ होम चलिनुपर्छ, कोटी होम हुनुपर्छ, प्रवचन उ गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, शिक्षा दीक्षा अनुशासन मर्यादामा जानुपर्छ। त्यो मान्यता हामीले नराखेको होइन। तर रहेको कुरो के त भन्दा धर्मलाई व्यापार चाहिँ नबनाऊ भन्ने हाम्रो मान्यता हो। रहेको कुरोको त अहिलेको राजनीतिक परिवेशमा तिन चारवटा कुराहरू केन्द्रित हुन्छ। हेर्नुहोस्, अब राजालाई के त राष्ट्रपतिको ठाउँमा राख्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, नेपाललाई हिन्दू राष्ट्र घोषित गर्नु पर्यो।
अब प्रचण्ड ओली देउवा मान्छन् त
हेर्नु, अब माने माने मान, नमाने नमान, किन भन्दा जनताको अगाडि तपाईँको केही पनि लाग्दैन।
सबभन्दा अहिले जम्मा चार दल छन् हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यी चार दलले साथ दियो भने राजा आउलान्, नत्र गाह्रो छ।
अब हेर्नुहोस्, साथ दिने भन्दा पनि यी दलमा त आफै त दल होइन नि, होइन होइन शक्तिशाली कसरी
शक्तिशाली दल, चार दल शक्तिशाली भइसके, यी चार दल मिलेर राजालाई बुझाल्न सक्छन्, आउन दिँदैनन्।
सुन्नु, शक्तिशालीको अर्थ के त भन्दा ती केबाट शक्तिशाली भयो? जनताबाट नै हो, जनताको समर्थनबाट हो। एमालेको 5-7 लाख होला, काङ्ग्रेसको 5-7 लाख होला, अब चाहिँ रासपाको 11 लाख भोट देखिहाल्नु हो होइन। अब चाहिँ त्यो त जनताको शक्तिबाट नै स्थापित भयो हो।
जनताको शक्ति, जनताकै दल हो उहाँहरू त,
अब तपाईँ राप्रपा भनौँ, राप्रपा भन्नु, रासपा भन्नु, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, केपी शर्मा भन्नुहोस्, देउपा भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, यी कसले बनाएको? जनताले बनाएको। जनताले भोलि चाहिँ समर्थन ब्याक हुँदा बित्तिकै उहाँको अस्तित्व कहाँ गयो?
तर जनता त्यो चाहँदैनन्।
सुन, नचाहने चाहने अवस्था आइसक्यो, समयले मागिसक्यो। मैले तपाईँलाई किन मागेँ भन्दाखेरि म राजावादी होइन, म राष्ट्रवादी हुँ। देश चाहिन्छ, मुलुक चाहिन्छ, मातृभूमिको रक्षा हुनुपर्छ, युवाले स्वरोजगार बन्नुपर्छ, सबै।
सबैको मन तपाईँको जस्तो पनि राजा आउलान् आर्यन सर,
तर रहेको कुरो के भने तर राजाले पनि त्यही कमल थापा अवसरवादी, धर्म चाहिँ गणतन्त्र पनि चाहिएन, सङ्घीयता पनि चाहिँदैन होइन, राष्ट्रता पनि चाहिन्छ भन्ने त्यही चाहिँ गणतान्त्रिक भनौँ परिस्थितिका मान्छेसँग बसेर जाने के भन्दा सत्ता पनि लिने, प्रधानमन्त्री उप प्रधानमन्त्री बन्ने, मन्त्री पनि खाने, संसद पनि पद पनि नत्याग्ने, जता भनौँ अवसर पर्छ उतै जाने हो।
कि त दुई जिब्रे भइहाल्यो नि कमल थापा। पूर्व राजालाई बिर्सेको चाहिँ परिणाम त देखाए कमल थापालाई।
भनेपछि आज कमल थापाले त्यत्रो चाहिँ बदनाम गरेर त्यस्तो राजाले मानेको मान्छेलाई अहिले गएर राजाको पछि पछि लाएर हिँडेका छन् भने अब रहेको कुरो के त भन्दा आज त्यो बेलामा के भन्दा नेपाली सेना, तत्कालीन नेपाली सेना र कमल थापाकै कारणले राजसंस्था गयो।
पहिला राजाको साथमा उनीहरूले मन्त्री पड्काएका थिए
प्रश्न भन्नुहोस् है, हो गएको भनेपछि कसको कारणले गल्ती गएको?
हो, अस्ति एयरपोर्ट पनि गएका थिए त्यहाँ चाहिँ।
अब भोलि मान्नुहोस् राज संस्था, अब दुईवटा कुरा कि राजा डेमोक्रेटिक लाइनबाट चाहिँ के भन्दा राष्ट्रपतिको ठाउँमा बसेर चाहिँ एउटा गाइडेड डेमोक्रेसीमा राजाले स्वीकार गरेर जाने पाटो हो भने नम्बर एक, होइन भने देशलाई रूपान्तरण गर्ने हो भने राजा महेन्द्रको पथमा 25 वर्ष चाहिँ निरङ्कुश शासन चलाएर, सैनिक शासन लगाएर, भ्रष्टाचारीका पैसा जम्मा गरेर विदेश कहाँ कहाँ लगानी गरेका छन्, देशलाई विकास गरेर निरङ्कुशता नभइकन देशमा विकास हुँदैन, समृद्धि सम्भव छैन। त्यो कुरो कि त यिनीहरू सुध्रुनु पर्यो। हामी त सचेत बनाएका छौँ। तर यदि
अब राजा आए पनि तिनी पुराना फिल्मका मान्छे आउने हुन्,
हो पुरानो आयो सिद्धियो। तपाईँले भने म जस्तै यसमा अब चाहिँ कमल थापा, केशरबहादुर विष्ट अथवा चाहिँ के भन्छ विभिन्न जो जो छन् पुराना पदमा गएका, पुराना पदमा गएका, मन्त्री बनेका, लुटेका, संसद बनेका, राजा र धर्मको नाम भजाएर चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ के भन कम्बल ओढेर घिउ खाएर जनतालाई बेकुफ बनाएर मोटाएका ती व्यक्तिहरूलाई नै अब के त भन्दा अब राजाले सम्मान गरेर लाने हो भने त हेर्नुहोस् अब अर्थ न वर्त गोविन्दकै केही हुनेवाला छैन।
दुर्गा परसाई होइन, गोविन्दकै हुन्छ, तर राजाले पनि मान्दैनन्।
रह्यो के त भन्दा डाइनामिक्स हिसाबले जस्तै बालेन्द्र शाह जस्ता भनौँ न, सुन होइन हाम्रो चाहिएन होइन होइन यो एउटा यस्तो म जस्तो भन्न खोजेँ, मैले भन्न खोजेँ के भने नै मेरो भनाइ हामीले चाहिँ के भन्दा एउटा बनाउने हो।
राजाले पनि तपाईँ जस्तो अनुहार खोजेको छ नि त, फेरि तपाईँ जस्तो अनुहार आयो भने चाहिँ म त्यसमा ठिक छ एकदम तयार छु भन्नुभएको छ उहाँले। हजुर जस्तो चाहियो रे राजालाई।
हेर्नुहोस् हामी मेकर हो, हेर्नुहोस् हामी चाहिँ लिडर होइन, मेकर हो।
हजुर
तपाईँलाई लिडर बनाउने हो। तपाईँहरू जस्ता युवा पदमा नभएको, भ्रष्टाचार नगरेको, कुनै काण्ड नलागेको, लाभको पदमा नभएको भनौँ न, त्यस्तो खालको निट एन्ड क्लिन फेस चाहिँ सत्तामा जानुपर्छ। त्यो सत्तामा जानलाई कस्तो जानुपर्छ भन्दा विज्ञ विश्लेषक जानु पर्यो, पार्टीबाट चुनिएका जानु भएन। विज्ञ विश्लेषकहरू, विद्वानहरू, राष्ट्रप्रेमी, कसैको रको एजेन्ट, सिआईको एजेन्ट, विदेशीका दलालहरू जानु भएन।
होइन, तपाईँले भन्न खोजे बालेन्द्र शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता आउनु पर्यो भन्न खोज्नुभयो तपाईँले।
विज्ञ व्यक्तित्वहरू र चाहिँ युवाहरू, विज्ञ व्यक्तित्वहरू, क्षमतावान, राष्ट्रवान, कसैबाट परिचालन नभएका नेट एन्ड क्लिन मान्छे, विज्ञ मान्छेहरूले देश चलाउने, राजाले गाइडेड गर्ने र सेनाले साथ दिने, नेपाली जनता मिलेर चाहिँ भनौँ अगाडि बढ्ने हो भने त 10 वर्षमा यो देश स्विजरल्यान्ड, यिनले स्विजरल्यान्ड बनाउँछु भनेकी हुन्, सिङ्गापुर बनाउँछु भनेको के बनायो त?
हजुर, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि प्रचण्डज्यूले सिन्धुली जिल्लाको गढीमा माथि उहाँले भाषणमा भन्नुहुन्थ्यो, अब 10 वर्ष पछाडि चाहिँ स्विजरल्यान्ड जस्तो बनाउँछु यो देशमा, छिटोभन्दा छिटो भन्नुभएको थियो। तर उहाँ 3चोटि कार्यकाल प्रधानमन्त्री हुनुभयो, त्यो पनि सम्भव भएन। उता केपी शर्मा ओली पनि 3चोटि प्रधानमन्त्री हुनुभयो, त्यो पनि केही लसरपाटो लाउनु भएन। अर्का शेरबहादुर देउवा त 5औँपल्ट, अर्को चाहिँ 6चोटि बन्ने हो कि भन्ने आशामा छन्। देशको लागि कसैले केही नगर्ने भयो।
उहाँबाट ए बाबा तपाईँले एउटा तपाईँलाई राम्रो मैले कुरा गरौँ। अब देशको एउटा राष्ट्र राजा कहिले पूर्व हुँदैन। जन्म दिने माता पिता, गुरु, दीक्षा दिने गुरु, शिक्षा दिने गुरु, विष्णुको अवतार पनि मान्छन् भने त्यही चाहिँ भारतमा चाहिँ राज्याभिषेक पनि चाहिँ गरेको अवस्था पनि हो।
हजुर हजुर, विष्णु भगवान भन्छन् त, राजालाई विष्णु भगवानको अवतार भन्छन्। हजुर,
विश्व सम्राटको रूपमा स्थापित गरेकै अवस्था पनि हो। राजालाई चाहिँ के भन्दा विष्णुको अवतार मानेकै अवस्था हो। नीति थिति र धर्मले त्यो भनेकै अवस्था हो। हामी धर्मभन्दा होइन, परधर्म के हुन्छ पीडादायी हुन्छ, स्वधर्म के हुन्छ सुखदायी हुन्छ। हामीले आज धर्म बेच्यौँ, हाम्रो नैतिकता बेच्यौँ, आचरण बेच्यौँ, हामीले आज युवा बेच्यौँ, हाम्रा चाहिँ भनौँ बच्चा बच्ची नै हामीले बेच्यौँ। त्यति मात्रै भएन, आज हामी नेपाली चाहिँ के भन्दा नेपालीले भुटानी शरणार्थी बनाएर पनि बिक्री गरियो भने योभन्दा दुर्भाग्य अझ के देख्न चाहनुहुन्छ तपाईँले?
अब हामी अन्तिममा छौँ।
रहेको कुरो सुन्नु सुन र
अब राजालाई तपाईँको छिमेकी राष्ट्रले साथ दिन्छ कि दिँदैन, यति मात्रै बताउनुहोस्।
होइन, एउटा कुरो सुन सुन, आज चाहिँ चिनले के भनेको छ, भ्रष्टाचारीहरूले चलाएको देश भनेको छ, बुझ्नु नि।
हो
आज भारतले भिकमन्तीको देश भनेको छ।
हो
आज चाहिँ दोस्रो पटक चाहिँ के भन्दा चुनावमा भाग लिएर जितेका डोनाल्ड ट्रम्पले चाहिँ यी चिटरहरूको देश हो, ठगे यिनीहरूले भनेर खुलेआम भनेको छ, ठगे भने अब अब तपाईँको चाहिँ युएसआइडीको पैसा यिनीहरूले खाएको चाहिँ के भन्दा यहाँ कलाकार पनि बाँकी रहेन, विज्ञ पनि बाँकी रहेन, मन्त्री पनि बाँकी रहेन, संसद पनि बाँकी रहेन, बिचौलिया पनि बाँकी रहेन, ठेकदार पनि बाँकी रहेन, कोही अभियन्ता पनि बाँकी रहेन।
हो, सङ्घीयताको नाममा हाम्रोबाट यहाँ अरबौँ बजेट जान्छ भनेर उहाँले खुलेआम भनिसक्नुभयो अस्ति।
अरबौँ अरब रूपले चाहिँ धर्म बेचे, देश बेचे, आफ्नो चाहिँ हाम्रो हो
अमेरिका राष्ट्रपतिले त्यो सन्देश दिएपछि नेपालमा डामाडोल भयो
डामाडोल होइन। जब त्यो सन्देशले गर्दा एमसिसी पनि खारेज भयो, एमसिसी खारेज भयो अरे अहिलेसम्म 10 अरब, आज मैले डाटा हेर्दा 10 अरब खर्च भयो अरे एमसिसी।
भयो भयो।
2 अरब कसले खायो, त्यो एउटा प्रश्न त्यहाँनिर छ, हेर्नुहोस् है।
होइन, 3 दल भनेर ठोकेर दिएछ त
अब रह्यो कुरो के भन्दा यो आज ग्रे लिस्टमा पऱ्यो। हेर्नुहोस् यो देश 1914मा चाहिँ के भन्दा तपाईँ सुध्रिनुहोस्, यहाँका चाहिँ के भन्दा भ्रष्टाचारी अपराधीलाई चाहिँ के भन्दा राजनीतिकरणबाट संरक्षण नगर्नु, सम्पत्ति छानबिन गर्नु, राज्यको जम्मा गर्नुहोस् भनेर अल्टिमेसन दिँदै दिँदै यिनले मानेन।
बस।
यसको दोष भनेको केपी शर्मा ओली, प्रचण्ड र चाहिँ बाबु के अरे शेरबहादुर देउवा, तिनजना
न डोनाल्ड ट्रम्पले एमसिसी अस्वीकार गरेर त्यो भावुक भएर भने हुन् कि,
होइन। त्यो कुरो के त भन्दा अब यिनीहरू चाहिँ हाम्रा यिनले आफ्नो देशलाई बेच्छन् भने यिनबाट हामीले के विश्वास गर्ने? अब चाहिँ यो देशलाई जब आफ्नो मातृभूमिको रक्षा गर्न सक्दैन भने यस्ता चाहिँ कुपात्रहरूलाई विश्वास गर्नुभन्दा अब देशको एउटा स्थायी चाहिँ राजनीतिक शक्तिको लागि राजालाई नै स्थापित गर्दा विश्वमा पनि के भन्दा सम्मान हुन्छ। हामीले पनि एउटा चाहिँ टकिङ गर्ने एउटा समकक्षी परिस्थिति पाउँछौँ। त्यो हुनाले के भन्दा अब यी पार्टीहरूको पछि लाएर काम गर्दैन, यिनले आफ्नै देशको मुलुकको र जनताको हकमा काम गर्दैनन् भने हाम्रो हकमा किन गर्दैनन्, उनीबाट कसैलाई विश्वास भएन।
त्यसो भए राजा ल्याउनुको लागि अमेरिकाले पनि साथ दिन्छ, भुटानले पनि दिन्छ भन्न खोजे तपाईँले त्यही हो नि त।
होइन, ल सुन्नुहोस्, अब रह्यो कुरो के त भन्दा अहिले चाहिँ अमेरिका पोजिटिभ छ, तपाईँको चाहिँ चाइना पोजिटिभ छ, भारत पोजिटिभ छ र राजा संस्था चाहिन्छ।
हजुर,
हामीले बेकार फाले भुटानले त तपाईँ राजालाई सम्मान गरेर कार्पेटमा लगेर स्वागत गरेर यही राजालाई ज्ञानेन्द्र शाह वीरविक्रम शाहदेवलाई लगेर अस्ति भनौँ 2-4 महिना पहिला सम्मानै गरेन भुटानले।
भुटान नि, भुटान, पाकिस्तान र बङ्गलादेश।
होइन, Pakistan, Bangladesh as a whole country चाहिँ के छ भन्दा king should be establish in the country of Nepal भन्नेमा आइसक्यो।
अब अन्तिममा के छ, के चाहना छ भने बताइदिनुहोस् जनतालाई।
अन्त्यमा अब चाहना के, अब तपाईँहरूले के भन्दा डरले होइन, डरले तपाईँ के भन्दा तपाईँको चाहिँ के अरे भन्छ नि के भन्दा कमिलाले के को पहिरो भने जस्तै डराउनु भएको छ, मानसिक विचलन भएको छ, तपाईँले अपराध गर्नुभएको छ, जनतालाई ठग्नु भएको छ, राष्ट्रलाई ठग्नु भएको छ, नेपाललाई बचाउन सक्नु भएको छैन, देशको बेइज्जत गर्नुभएको छ, तपाईँको चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ, न तपाईँको कल कारखाना थियो, न पैतृक सम्पत्ति थियो, न तपाईँ कर्मचारी हुनुहुन्थ्यो, न तपाईँ व्यापारी हुनुहुन्थ्यो। त्यो एउटा चाहिँ सामान्य खानालाई पनि अप्ठ्यारो पर्ने तपाईँ नेताहरू आलिसान महल भनौँ त गागरदेखि सागरसम्म एपार्टमेन्ट, हेलिकप्टर, अब जहाज, सुनदेखि हरेक ठाउँमा तपाईँ चाहिँ म विदेशमा स्वदेशमा लगानी गरेर खरबौँपति हुनुभयो, यो कहाँबाट हुनुभयो त्यो प्रश्न हो। गल्ती तपाईँले गर्नुभएको छ, एक दिन तपाईँ कालो कोठरीमा जानुहुन्छ। त्यसैले समय छ, रक्त रञ्जित इतिहासबाट परिवर्तन चाहने कि अब चाहिँ राजालाई ससम्मान स्थापित गरेर तपाईँ मुख्य पात्र भनेको तिनवटा हो, केपी शर्मा ओली, देउपा र प्रचण्डजी। तपाईँहरू अहिले पनि छलफलमा हुनुहुन्छ, हिजो राति सुत्नु भएको छैन, 12 बजीसम्म बस्नु भएको थियो। अब त तपाईँले अब नडराएको भए उपत्यकाभरि भिआइपी बस्ने, अब राष्ट्रपति भवन, उपराष्ट्रपति भवन, संसद सबैलाई
होइन, राष्ट्रपति आफै सोल्टी होटलमा गएको देखियो, जनताले भनिसक्यो त,
अब निषेधाज्ञा लगानी गर्नुभएको छ। यो कहीँ नभएको जात्रा हाँडी गाउँ भएको छ, निषेधाज्ञा लागू गर्नु भनेको डराउनु हो।
त्यो त्यसको किन आवश्यकता?
अब आवश्यकता के भयो? किन तपाईँले गल्ती गर्नुभएको छ? अब हामीलाई छोड्दैन, हुनसक्छ हामीले सही तरिकाले अझै निरङ्कुशता लादेर अझै दमन गर्न खोज्यौँ भने अब शेख हसिना जस्तै भाग्नुपर्छ। सेनाले भनिसक्यो भोलि अन्त सुरक्षाबाट रिपोर्ट जान्छ त तपाईँलाई हामीले सुरक्षा दिन सक्दैनन् भनेर सुरक्षाले पनि तपाईँलाई रिपोर्ट दिन्छ।
अब यी प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली कहाँ जान्छन् भागेर?
रिपोर्ट गरी तपाईँ होइन, भाग्न त हामीले दिइदिन्नौँ नि, यिनलाई त बाँधेर चाहिँ राखेर तपाईँको म्युजियममा राखेर यिनीहरूले चाहिँ सारा सम्पत्ति छानबिन गरेर म्युजियममा राखेर केपी शर्मा ओलीको यति सय, प्रचण्डजीको यति सय, शेरबहादुरको यति सय, जो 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 धेरै प्रधानमन्त्री बने शेरबहादुरलाई हेर्नलाई चाहिँ 1000 राखिन्छ, हेर्नुहोस् होइन।
अब कस्तो खालको कारवाही गर्नुहुन्छ?
अब चाहिँ त्यो सङ्ग्रहालय खडा, उनलाई उहाँ ससम्मान चाहिँ दाल भात तरकारी मासु खुवाएर उहाँले के के गर्नुभयो, उहाँ हाम्रो देशका चाहिँ नि अग्रजहरूले गरेको चाहिँ उनले उहाँ यो गर्नुभयो भने त लिस्ट हुन्छ, त्यो पढ्छन्, त्यहाँबाट टिकट काट्छन्, हेर्छन्, नमस्कार गरेर आउँछन्।
सङ्ग्रहालय नै खडा गर्ने हो? कति सय टिकट लाग्ने हो नि काटेर फेरि हेर्नलाई जानु त पर्यो नि त।
अब पाँच पाँच पटक प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउपालाई 1000 रुपियाँ राखौँला होइन। अब तपाईँको चाहिँ 3 पटक बन्नुभएको चाहिँ प्रचण्डजीलाई चाहिँ अब 700 राखौँला, केपी शर्मा ओलीलाई 5 पटक राखौँला 500 राखौँला। अब यो 3जना बाहेक त हामीले अरू त भाँसी भुसी धरनाथ खनाथको के गर्ने? अब 72 करोडको काण्ड छ उनीहरूको।
ती त सके हुन्, अब केही पनि छैन।
अब चाहिँ अब केपी शर्मा ओलीले अब झलनाथलाई पनि लात हानिदिए, वामदेवलाई पनि लात हाने, महाकुलले पनि लात हाने, भीमरावलाई लात हाने, झाँक्रीलाई पनि लात हाने। अब उनले अब
होइन, राष्ट्रवादी सबैलाई लात हाने।
तर मेरो चाहिँ नि अझै पनि प्रश्न के भन्दा अहिले यी नेताहरूमध्ये विवादमा आए तापनि अहिले चाहिँ के भन्दा राष्ट्रको हकमा अलिकति चाहिँ सत्यमेव जयते हो, सिंहमेव जयते हुँदैन। लिपुलेख कालापानीको नक्साको सवाल, तपाईँको चाहिँ नि आतङ्ककारी घोषित गरेका विप्लवलाई राष्ट्रिय राजनीतिमा ल्याउनको सवाल होइन। त्यसै चाहिँ के भन्दा देशै छुट्याएर चाहिँ म अर्को देश बनाउँछु भनेर चाहिँ अब डाक्टर सीके राउतलाई राष्ट्रिय राजनीतिमा ल्याउने सवाल होइन। र चाहिँ के भन्दा भारतसँग चाहिँ के भन्दा अलिकति अडिग भएर राष्ट्रको रूपमा लडेको व्यक्ति भएको हुनाले
अब सीके राउतलाई ल्याउन त केपी शर्मा ओली नि उहाँले ल्याउनु भएको नि शान्ति वार्तामा।
केपी शर्मा ओलीले नै अहिलेको समस्याको समाधान गर्ने एउटा विकल्पको पात्रको रूपमा हामीले मानेका छौँ।
अब विप्लवलाई पनि उहाँले ल्याएको, विप्लवले हतियार पनि बुझाएका छैनन्। अब
होइन, तपाईँले भन्नुहुन्छ भने विप्लव जतिको राष्ट्रवादी चाहिँ नेतृत्व नेपालमा कमै छ। हेर्नुहोस्, तपाईँले मान्नुहोस्, विप्लव मन्त्री भएको छैन, प्रधानमन्त्री भएको छैन, लाभको गएको छैन, जनताको लागि लडेको छ। आज आफ्नो नेतृत्वले लोभमा फरेर, लोभको भकारीमा फसेर आफ्नै परिवार हिताय चाहिँ के भन्दा अब जनयुद्धलाई धनयुद्धको रूपमा परिणत गरे हुनाले अझै पनि चाहिँ विप्लव चाहिँ के भन्दा आन्दोलनमै छन्। त्यो एउटा चाहिँ एउटा राजनीतिक इथिक्स भएको चाहिँ युवाको रूपमा मैले रूपान्तरण गरेको पक्कै पनि है। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अब सच्चिएर अब यो निषेधाज्ञा लगाएर जनतालाई घरभित्र थुन्ने होइन, देशलाई निकास। हामी जनता थुनिएका छौँ, देशको भनौँ राष्ट्र अनिर्णयको बन्दी बनेको छ, जनताहरूको गाँस बास कपास शिक्षा स्वरोजगार स्वास्थ्यको व्यवस्था छैन। अब कर्मश चाहिँ हामीले गरेका गल्तीलाई प्रायश्चित गरेर राष्ट्रिय रूपान्तरणको सवालमा राजालाई साथमा लिएर सबै मिलेर देश किन नबनाउने भन्ने एउटा राष्ट्रिय एजेन्डासहित तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रिय सरकारसहित होइन बसेर एउटा चाहिँ के भन्दा गोलमेल सम्मेलन गरेर एउटा चाहिँ यो अहिलेको चाहिँ जनताको माग र रोडमा आएको चाहिँ यो जन चाहिँ एउटा विद्रोह, जन एउटा आकाङ्क्षा, जनताको चाहिँ यो के भन्दाखेरि आक्रोशलाई समाधान गर्ने विकल्पको पहिलो पात्र भनेकै अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली बाहेक विकल्प छैन। यसमा प्रचण्डजी, देउपाजी र चाहिँ अब अहिलेको सम्मानित प्रधानमन्त्री मिलेर विदिन चाहिँ के भन्दा एक हप्ताभित्र एउटा जेन्टलम्यान एग्रिमेन्टबाट चाहिँ के भन्दा व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। यदि तपाईँले दमन गर्ने, निषेधाज्ञा गर्ने, मान्छेलाई थुन्ने, पक्राउ गर्ने कुचेष्टा गर्नुभयो भने होइन, कुचेष्टा गर्नुभयो भने शेख हसिना भन्दा पनि तपाईँको त 10 टाइम चाहिँ भनौँ अकल्पनीय चाहिँ के भन्दाखेरि दुःखद पराकाष्ठा तपाईँले भोग्नुपर्ने छ।
सुरु भइसक्यो त, उहाँ सुरु भइसक्यो त।
यो एउटा के भन्दा राष्ट्रको एउटा जिम्मेवार नागरिकले तपाईँलाई दिएको सन्देश पनि हो। सत्ता, पावर, शक्ति र पहुँच क्षणिक हुन्छ। कोही चाहिँ के भन्दा जन्म र मृत्यु शाश्वत छ। तपाईँले के भन्दा केही गरेर अब अहिलेको जनताको मागलाई र राजाको पनि चाहिँ अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नु भएन, दमन गर्नुभयो भने तपाईँ यो देशबाट भाग्न पनि नपाउने अवस्था पक्कै पनि आउँछ। किन आउँछ भन्दाखेरि देशको जनताभन्दा ठुलो न अदालत छ, जनताभन्दा ठुलो न यो विश्वमा कुनै शक्ति छ। त्यो जनताको अदालतले कानुनी जन अदालतमा तपाईँलाई उभ्यायो भने तपाईँ चाहिँ न यलोकको हुनुहुन्छ न परलोकको हुनुहुन्छ, जीवन असुरक्षित छ। त्यसैले तपाईँ सच्चिनुहोस्।
जनतालाई साथ दिनलाई बालेन शाहको पनि आवश्यकता पर्यो नि त।
होइन बालेन शाह, होइन बालेन शाहको आवश्यकता के भन्दा बालेन शाहले विकास, होइन सुन्नु, रविको त आइहाल्यो नि।
बालेन शाह रविको चाहियो, तपाईँको हर्क साम्पाङको चाहियो।
रविको आन्दोलनमा राष्ट्रिय झन्डा बाहेक देख्नु भएको थियो तपाईँले? राष्ट्रिय झन्डा लिएर आएको भने अब राजा बिना विकल्प छैन भनेर रविले पनि एनालाइसिस गरेको।
अहिलेसम्म मुख खोलेकै छैनन् त्यो राजसभा पार्टीले।
अब खोल्ने अर्को बालेनले पनि देशलाई बनाउने होइन, देशको विकास र समृद्धिको पक्षमा जाने हो भने बालेनले पनि खुलेआम चाहिँ अहिलेको समस्यालाई एउटा के भन्दा जेन्टिल तरिकाले समर्थन साथ सहयोग गरेर अहिलेको चाहिँ जनताको मागलाई आत्मसात गरेर उहाँ पनि चाहिँ के भन्दा अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव पनि हेर्नु। किन भन्दा मौनम सर्वार्थ साधन, चुपो लाएर बसेर अर्थ हुँदैन, एउटा गाइडलाइन दिनु पऱ्यो नि त। जस्तै रविको गाइडलाइन के, बालेनको गाइडलाइन के, हर्कको गाइडलाइन के।
अब बालेन शाह चाहिँ उता जाने हुन् कि भनेर प्रचण्डज्यू आफूले अस्ति उहाँकै निवास महोत्तरी जिल्लामा गएर भाषण पनि गर्नुभयो, न गणतन्त्र फुलबारी पनि भन्नुभयो।
र अझ कुरो भन्नुहुन्छ भने अहिले प्रचण्डजीलाई अझ म सल्लाह के दिन्छु भने अब चाहिँ यो व्यवस्थालाई अब तपाईँ चतुर खेलाडी हो, राजनीतिको चतुर खेलाडीको रूपमा तपाईँ रहनुभएको पात्र पनि हो, तपाईँ लचकदार पनि हुनुहुन्छ र तपाईँ अलिकति के भन्दा तपाईँकै मान्छेले नबुझे अब तपाईँको चाहिँ के भन्दा अलि सरसल्लाह गर्ने मान्छे दिने मान्छे राम्रा नभएर तपाईँले सही राजनीतिक परिस्थितिलाई चाहिँ बुझ्न सक्नु भएन।
हजुर, उहाँकै निवासमा किन पुग्नु पर्यो भाषण गर्नको लागि?
पहिलोमा तपाईँ हाँस्दा र खेल्दा ठिकै भयो, दोस्रोमा यता र उति गर्दा ठिकै भयो, चौथोमा गर्छु गर्छु भन्दा तपाईँलाई तानियो। त्यो हुनाले अब के भने तपाईँ पनि अब अहिलेको समस्याले राजालाई रक्षानमा होइन, ती शब्द त्यस्ता एउटा विज्ञ भनौँ देशको नेतृत्व गरिसकेका व्यक्तिहरूले यस्ता भनौँ प्रजातान्त्रिक र गणतान्त्रिक परिस्थिति र संविधानले दिएका अधिकारमा वाक स्वतन्त्रताको अधिकारलाई हनन नगरेका दुर्वाच्य प्रयोग गरेर आफै अपमानित हुने काम नगर्नुहोस्।
खुट्टा तान्थ्यो।
यहाँ बोल्न पाइन्छ, भनौँ जुलुस निकाल्न पाइन्छ, आफ्नो विमति जाहेर गर्न पाइन्छ, मैले संविधान मान्दिनँ भन्न पाइन्छ। किन पाइन्छ भन्दा नजिर देशको डेमोक्रेसी अफ the फादरको रूपमा रहेको अमेरिकामा एकजना नागरिकले अमेरिकी झन्डा जलायो, झन्डा जलाएपछि प्रहरीले पक्राउ गर्यो। सन् 1967को घटना हो। पक्राउ गरिसक्यो, अदालतमा गयो, अदालतमा गएपछि झन्डा जलायो त ठिक गर्यो, राज्यप्रति आक्रोश व्यक्त गर्ने नागरिकको अधिकार छ भनेर अदालतले ससम्मान छोडिदियो।
यहाँ त पेलपाल झेलटाल ठेलटाल गरेर जेलमा कोच्याउने बानी छ राष्ट्रवादी जनताहरूलाई।
त्यसलाई भनिन्छ डेमोक्रेसी। होइन बानी हो, त्यही बानी होइन। यो अवस्था किन आयो? राजा आऊ देश बचाऊ, राजा चाहियो किन आयो? यिनीहरूकै कामले, यिनीहरूकै
करप झ्याप बनाएर भित्र हालिहाल्छ, के गर्नु?
हो। त्यो हुनाले के होइन, जनता अस्ति कति उत्रिएको थियो, लाखौँ उत्रिएको थियो, अब 2 लाख हुन्छ।
जनता उत्रिनु पर्यो, उतार्नु पर्यो।
आज तपाईँको नेवार समुदायले, उपत्यकाका नेवार समुदायले, नेवार समुदाय कोही फर्किन्न, जो अभियानमा छन् सबै एक हुनुपर्छ।
दुर्गा प्रसाई भड्किसक्नुभयो।
हामीले कसैको व्यक्ति विशेष, यदि तपाईँहरूको इथिक्स छ, सिद्धान्त छ, नीति छ, बाटो एउटै हो, गन्तव्य एउटै हो, देशलाई चाहनुहुन्छ, देश चाहिएको छ, यदि तपाईँलाई देश चाहिएको छ भने साथ दिनुहोस्। तपाईँ समृद्ध राष्ट्र चाहनु भएको छ भने साथ दिनुहोस्। भ्रष्टाचारको अन्त छ भने साथ दिनुहोस्। तपाईँले हामीलाई साथ दिनुहोस्, तपाईँलाई सुरक्षित र समृद्ध राष्ट्र हामीले जिम्मा दिन्छौँ भनेर राजाले चाहिँ सबै पक्षलाई समेटेर मेरो तेरो नभनिकन जुन आह्वान भएको अवस्थालाई हामीले मान्ने कि नमान्ने?
होइन, जनताले भन्छन् राजा ल्याउनुमा प्रचण्ड नभई राजा आउँदैन भन्छन् नि।
मेरो भने प्रचण्ड नभई होइन, जनता नभई राजा आउँदैनन्।
होइन, यो सबै राजा ल्याउनु नल्याउनु प्रचण्डको हात भनेको नि त।
र रह्यो कुरो अब
गिरिजा प्रसाद कोइरालाको पछाडि नै प्रचण्ड हुन् नि, त्यही भनेको नि त जनताहरूले।
ल तपाईँले एउटा कुरो मान्नुहुन्छ, 2019को संविधानको लेखन कसले गरे? बीपी कोइरालाले।
हजुर,
मान्नुहुन्छ भने देशको आवश्यकतालाई हेर्नु पर्यो। जब चाहिँ आज चिनमा, आज चिन कति गरिब थियो, आज भनौँ नेपालभन्दा गरिब थियो, आज दक्षिण कोरिया, ब्रिटेन जस्तो ठाउँमा हामीले खाद्यान्न चाहिँ हामीले निर्यात गर्थ्यौँ। आज हामी भिखमङ्गतेको देश कसले बनायो? 28-30 खरब चाहिँ विदेशी ऋण मा को थला पर्यो। आज भुइँ मान्छेहरूको पैसा कसले खायो? शिक्षा कहाँ गयो? कृषि कहाँ गयो? हाम्रो इज्जत मान सम्मान प्रतिष्ठा कहाँ गयो? त्यही भएर प्रचण्डजीलाई मैले आह्वान के गर्छु भन्दाखेरि अहिलेको सन्दर्भलाई बुझ्नुहोस्। उहाँले भन्नुभएको छ यो संस्था त कस्तो भयो कस्तो भयो, राजाको पालामा कति मान थियो, कति सम्मान थियो, कति इज्जत थियो, कति प्रतिष्ठा थियो, यो त बेकार बोल्नु भएको थियो।
होइन त्यो पनि बोल्नु भएको थियो त अस्ति।
त्यही त उहाँ त बोल्नुभन्दा अब यसलाई चाहिँ भनौँ एउटा ग्रहण गरेर अगाडि बढ्नुहोस्। यहाँ मेरो तेरो पार्टी सिद्धान्त विचार होइन, पहिला मुलुक त रहनु पऱ्यो नि त।
त्यसो भए तपाईँहरूको भावना चाहिँ प्रधानमन्त्री प्रचण्डलाई बनाउने, राजा चाहिँ ज्ञानेन्द्रज्यूलाई बनाउने भन्ने तपाईँहरूको चाहना देख्यो नि त यहाँ तपाईँको भनाइअनुसार।
होइन त्यो होइन, जो बनाउनु जे गर हामीलाई होइन, हामीलाई मैले तपाईँलाई केपी शर्मालाई गाली गरेको छु, प्रचण्डलाई गाली गरेको छु। उहाँहरूले गरेको प्रवृत्तिको चाहिँ हाम्रो चाहिँ वकालत हो, प्रवृत्तिको चाहिँ उहाँले गरेको कुकर्म र प्रवृत्तिको कुरालाई हामीले चाहिँ उजागर गर्दै आउने। तपाईँ सच्चिनुहोस्, सुध्रिनुहोस्। शेख हसिनाको हालतमा भोलि सुरक्षा अङ्गले तपाईँहरूको सुरक्षा हामीले गर्न सक्दैनौँ भनेर पोका पुन्तुरको कहाँ लगेर लुकाउने हालत नहोस्। तपाईँले कमाएको पैसा पनि तपाईँले भोग गर्न पाउनुहुन्न, किन भ्रष्टाचार गरेर कमाएको पैसा सात पुस्तालाई पिर्छ भने उसले आफ्नो जीवनमा पनि पिर्न खान सक्दैन। यो त के त जनताको पैसा हो, जनताको रगत र पसिना खाएर चाहिँ के भन्दा कोही पनि समृद्ध हुन सक्दैन, कोही अजम्बरी छैन। आज जन्मेको मान्छे भोलि मर्नुपर्छ। जन्म र मृत्यु त के भन्दा जीवनको एउटा चाहिँ पाटो हो, होइन? त्यो हुनाले के भन्दा अब चाहिँ अहङ्कार घमण्ड, मै नै लङ्का जनाउने हनुमान हुँ भनेर अहङ्कार घमण्ड र चाहिँ आफ्नो पद र प्रतिष्ठालाई दुरुपयोग नगरेर अहिले जनताले चाहेको र समयले मागेको, समय नै यस्तो शक्ति हो, समयले इज्जत दिन्छ, समयले प्रतिष्ठा दिन्छ, समयले मान्छेलाई गिराउँछ, समयले के भन्छ सर्वनाश गर्छ। अहिले समयको माग हो, नेपाल आमाले मलाई बचाऊ मेरो सन्तान हो भनेर चाहिँ पुकार गरेको अवस्था हो। राष्ट्र जोगिनु पर्यो, मुलुक जोगिनु पर्यो, हामी बाँच्नु पर्यो, स्वाभिमानी भनौँ नागरिक भएर यो देशमा बस्नु पर्यो भन्नु पर्यो।
प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउने भनेर
हामीलाई आपत्ति छैन, प्रचण्डजी प्रधानमन्त्री बनाउनु आपत्ति छैन, नो आपत्ति। तर रहेको कुरो के त भन्दा अब पहिला हिजो जो गर्यो जो थियो त्यो अब हुँदैन, अब हुँदैन, अब हुनु पनि हुँदैन।
अब हुँदैन, प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित हुनु पर्यो भने।
तपाईँहरूले आफूले गरेका भ्रष्टाचार, गल्ती, कमजोरीलाई चाहिँ सार्वजनिकमा के भन्दा प्रायश्चित्त गरेर, सार्वजनिकमा प्रायश्चित्त गरेर माफी मागेर, जनताले माफी दिन्छन्, माफी मागेर देश बनाउने मुद्दामा राजासँग सहकार्य गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन। एक छैन, दुई छैन, 30 तीन छैन। This is my guarantee, you have to note it your television.
हवस् त, समय दिनुभयो आदरणीय सर, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।